नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। आज हामी नयाँ नयाँ ठाउँमा मिक्कीको गाउँमा जाँदैछौँ। मिक्कीलाई मकै हेर्नु त साथीहरू, मकै ऊ नै भइसकेको छैन। मिक्कीले मकै खाने हिसाबले मकैको पात तानेर चोर्न खोजिरहेछिन्। आमाले देख्नुभयो भने मार्नुहुन्छ। मिक्की, ओ मिक्कीले गुबडा कहाँबाट भेटाई? अझ गुबडा तन्काएको हेर्नु साथीहरू। ओहो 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 ओहो। आज चाहिँ मिक्कीलाई हामी नयाँ ठाउँमा मिक्कीको गाउँमा लगेर साथीहरूलाई एउटा मिठो छोटो मिठो ठिक्कको चाहिँ भ्लग बनाएर हजुरहरूलाई देखाउने प्रयासमा छौँ। मिक्कीले मकैलाई भाँच्न खोजी साथीहरू, त्यही भएर मैले चाहिँ अहिलेलाई मिक्कीले मिठाई खाँदैछ है साथीहरू। मिक्कीलाई, सानो मिक्कीलाई मिठाई किनिदिएको। आज हामी मिक्कीको गाउँमा जाँदैछौँ। तपाईँहरू भिडियो स्किप नगरेर हेरिराख्नुहोस् है। मैले ठाउँ ठाउँको भिडियोहरू देखाउँदै जान्छु, त्यति बोरिङ हुने गरी पनि होइन। मिठाई मिक्कीले यो लिची मिठाई खाएकी छे, खोल्न नसकेर। हेर्नु त साथीहरू, प्लास्टिक खोल्न नसकेर मिक्कीले सङ्घर्ष गर्दैछ, बोकेर हिँड्दैछ। ए ल, अब एकछिन जेसिबी मेसिन स्टार्ट भइसकेको छ, बाटो बन्दैछ साथीहरू। मिक्की जेसिबी मिक्कीलाई भाग्दैछ साथीहरू, जेसिबी मेसिन स्टार्ट भएको देखेर। मिक्कु, ए गाडी चलाउने कि नचलाउने? गाडी चलाउने, डोजर चलाउने। ठुलो घना सहर छोडेर मिक्की अब आफ्नो गाउँमा जाँदैछ। आज कस्तो रेस्पोन्स गर्छ, के के गर्छ हेर्नको लागि वेट गर्नुहोस् है साथीहरू। जस्ट 5 मिनट। धेरै गाह्रो छ साथीहरू, पुरै सहर छोडेर धेरै माथि आइसकेका छौँ। मिक्की अब हिँड्दैछ, उमेर पनि सानो छ मिक्कीको, अलि ठुली भई भने छिटो सिक्छ होला, तर अहिले एकदमै सानो उमेर छ, मिक्की सिक्न गाह्रो छ मिक्कीलाई। ल है त साथीहरू, हामीलाई मिक्कीको गाउँ जानलाई अझै कम्तीमा आधा घन्टा 15 मिनट लाग्छ, तर तपाईँहरूलाई हामी त्यति कुराउँदैनौँ, किनकि बिचबिचमा हिँडेको भिडियो पज गरेर मैले ठाउँ ठाउँको इम्पोर्टेन्ट राम्रो राम्रो भिडियो मात्रै देखाउने छु साथीहरू हजुरहरूलाई। मिक्कीलाई हाम्रो ठाउँमा त अब नरिवल छैन, नरिवलको रुख भए नरिवल टिप्न सिकाउनुहुन्थ्यो। यिनीहरूको विशेषता चाहिँ नरिवल टिप्न सक्ने। मिक्की नरिवल टिपेर मिक्कीले चाहिँ झारेर अनि साउलाई धनी बनाउने खालको ऊ हो। यिनीहरूको विशेषता धेरै काममा सहयोग गर्छन्, तर अहिले मिक्की धेरै सानी छ, यसले काम गर्न सक्दैन। आफ्नो भ्लग च्यानलबाट हिट भयो भने हाम्रो मिक्कीलाई सबै दर्शकहरूले चिनिसक्यो भने अनि मिक्कीले ठुलो घर बनाएर मिक्कीले धेरै काम गर्छ। मिक्की जाँगरिली हुन्छ, बच्चा पाउँछ अनि प्रेग्नेन्सी हुन्छ, अनि त्यसपछि अनि बच्चा पाएर अनि त्यसपछि बच्चालाई राम्रो संस्कार दिएर स्कुल पठाएर सबै कुराहरू गर्छ है हाम्रो मिक्कीले। हजुरहरूको मायाको खाँचो छ, एक सब्सक्राइब गरिदिइहाल्नु त साथीहरू, हाम्रो मिक्कीलाई हेरेर एक सब्सक्राइब ठोकिदिइहाल्नु त।
प्लिज भन। मुक्कु मुक्कु। अब मुक्कु सारा दिदीलाई भेटेर के के गरिदिरहेछिन् हेरौँ है। ल हिँड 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 हिँड, दुई खुट्टीले हिँड, टुकुर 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 हो, दुई खुट्टीले हिँड, वाह वाह, यस्तै गरेर दुई खुट्टीले। ल हिँड हिँड हिँड, सारा दिदीलाई भेट्न हिँड, आन्टीलाई भेट्न, रिस्मा दिदीलाई भेट्न। नमस्कार जू गरिदेऊ है आन्टीलाई, जू गरिदेऊ है। हिँड हिँड।
उसलाई मन परेको ल, मन पऱ्यो ल।
आमामामा, नमस्कार आन्टी,
नमस्ते नमस्ते। खै नमस्ते गरेको?
नमस्ते गर, नमस्ते आन्टी गरिदेऊ, जू गरिदेऊ आन्टीलाई। टोक्छ होला, छोरी मान्छेलाई रुचाउन्न के, छोरा मान्छेलाई रुचाउँछ।
नमस्ते। हो र? झम्टिने म त हाम्रो माइत आउँथ्यो, त सबै गर्दै त्यही भन्दा म त झ्याप्पै पारेँ।
होइन यो बच्चा हो, उसलाई फेरि धेरै कुरा थाहा छैन, डराउन हुन्न, डराएपछि झन् बढी उ गर्छ।
ए त्यो त खानुहुन्न साबुन। पापा साइराको बिस्कुट छ, जसले बिस्कुट खाँदैन?
खाँदैन यसले बिस्कुट, त्यति खाँदैन, फाल्छ। यसले गहुँ खान्छ, मकै खान्छ,
ए गाउँ छ त।
बर नभुटेको काँचै।
ल गाउँ ल्याइदिनु।
छानीलाई नि होमवर्क सिकाइसो ए हाम्रो सायराले। ए ए ए ए यी मुक्कुले त यिनी हर्कत सारालाई भेट्न आएको। हेलो सारा, ए ए ए ए ए खाइदिन हुन्न, ए ए ए ए ए बदमासी गर्ने सारा। हेलो
1,
हेलो हेलो सारा, होमवर्क सिकाइसो।
2,
हाम्रो सानोलाई नि होमवर्क सिकाइसो।
2, 3, 4, 5, 4.
आमामामामामामामामा, सायराले होमवर्क गरेको, मिक्कीले हेर्न आएको।
1, 2, 3, 4, 5, 6,
ओ my God, मिक्कीले हेर्न आएको, छायराले होमवर्क गरेको।
6, 7, 8, 9, 0, 10.
यो टिपेर खानालाई मिक्कीले धेरै प्रयास गर्यो साथीहरू।
1, 1, 0, 10. 1, 2, 3, 4, 5, 6, 7, 9, 10,
सानो नानीलाई के गरिरहेछ भनेर हेर्छ। एकैछिनमा अब हामी मिक्कीको गाउँ जाँदैछौँ। यहाँदेखि माथि पर्छ है साथीहरू मिक्कीको गाउँ। घना जङ्गलको बिचमा मिक्कीको गाउँ छ साथीहरू।
11. Jungle.
कस्तो छ हेर्नुहोला।
B.
पसल हेर्नु कस्तो राम्रो बनाए।
खै कहाँ ए ए मिक्कीलाई खानेकुरा आयो।
भएको छैन उता। खाने कि यो मकै यो नि खाने कि?
एकछिन है म दिन्छु। पोख्छे पोख्छे, खानेकुरा आयो मिक्कीलाई। ल भ्लगको लागि निस्किसकेकी छिन्, अब माथि आफ्नो गाउँ जाँदैछिन्। मुक्कु दुई खुट्टीले टेकेर टुकुर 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 हिँड्दैछिन्। ल है साथीहरू, एकैछिन हेर्दै गर्नुहोला। अब आइसकेको छ मिक्कीको गाउँ। हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो सुन्दर छ नि मिक्कीको गाउँ। हामीले त्यहाँ मिक्कीको बस्ती बनाउने सोच गरेका छौँ। मिक्की अब खुसी छस् मिक्की? हेलो, आफ्नो गाउँमा जान खुसी छ कि छैन? खुसी छ। मिक्की फाइनली धेरै माथि आइसकेकी छ। अब मिक्की आफ्नो गाउँ जानको लागि हेर्नु त साथीहरू, बाटो कस्तो बाटो छ। मिक्की हिँडिरहेछ। हिँड मिक्की हिँड, कुड मिक्की कुड, यस्तो बाटो छ। मिक्की हिँडिसकेकी छ आफ्नो गाउँ जानको लागि। मिक्कीको एउटा सुन्दर बस्ती बसाउने हामी सोचमा छौँ साथीहरू। हजुरहरूले सब्सक्राइब गरेर माया गरेर मिक्कीलाई साथ दिनुभयो भने अवश्य पनि हामीले मिक्कीको लागि गाउँ, मिक्कीको सुन्दर बस्ती बसाल्न सफल हुनेछौँ। मिक्की यति शरारती छे, यति अब मिक्की सानी छे नि त साथीहरू। हामी धेरै माथि आइसकेका छौँ। हेर्नुहोस् है साथीहरू, मिक्कीलाई माया गरिदिनुहोस्। बिजुलीको पोल जङ्गलमा पनि आएछ, खुसीको कुरा यहाँ लगाउनु भएको रहेछ। मिक्कीले माटो ल्याएको हेर्नु त साथीहरू, माटो खान्छन्। मिक्कीले माटो किन खान्छन् म छक्क परेको छु। हजुरहरूलाई थाहा छ भने यसको जवाफ दिनु होला है साथीहरू। मिक्कीले माटो किन खान्छन्? गहुँ खाएर त्यत्रो पोका पारेकी छिन्, रै पनि माटो फेरि रातो माटो भेटाएर रातो माटो खाइन्। मिक्की डराइन्, किन डराइन्, के को लागि डराइन्, म छक्क परेँ। तल गाडी कराइरहेछ के रे, गाडीको आवाजले होला मिक्की डराएको। मुक्कु उइ कम कम मिक्की कम, ओ छल्याङ हानेकी थिइन्। मैले टार्गेट गरेको ठाउँ पुगेर हामी चाहिँ अनि हजुरलाई अरू कुरा देखाउने नै छौँ। हस् त बाई। लगभग रोशन दाईको ट्री हाउस पुगिसकेका छौँ साथीहरू। मिक्की अब अगाडि बढी नै रहेछ, मलाई हल्का थकान लाग्यो साथीहरू। मिक्कीको गाउँ हेर्नुहोस्, रोशन दाईको ट्री हाउस हो यो। पहिला रोशन दाईले यो चाहिँ रेस्टुरेन्ट चलाउनुहुन्थ्यो, लोभी पापी भन्ने। जयकिशन दाईको फिल्मको सुटिङ पनि यहीँ भएको हो साथीहरू। हेर्नु त मिक्कीको लागि यो ठाउँ कस्तो हुन्छ। हेर्नु साथीहरू, मिक्कीको लागि यो ठाउँ कस्तो लाग्छ। ट्री हाउस भन्ने अहिले भट्केर हेर्नु त यस्तो भइसकेको रहेछ। अहिले रोशन श्रेष्ठ दाई कलाकार सङ्घको अध्यक्ष सदस्य भइसक्नु भएको छ, मान्य सदस्य हुनुहुन्छ। पहिला उहाँको यो रेस्टुरेन्ट थियो, धेरै साथीभाइहरू आउने, रमाइलो गर्ने, फिल्म सुटहरू हुने ठाउँ हो साथीहरू। आज हाम्रो मिक्की यहाँ आइपुगेकी छिन्, तर हामीले एकैछिनमा फेरि मिक्कीको गाउँ बनाउने ठाउँमा जान्छौँ र मिक्कीको बस्ती बसाल्ने ठाउँ। हेर्नु साथीहरू कति राम्रो छ। यहाँदेखि टक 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 आयो, यसरी भाँचिन्छ कि डरलाग्दो पो छ त। ट्री हाउस कस्तो राम्रो छ हेर्नु त साथीहरू। ट्याक्क मिक्कीको लागि त खेल्नको लागि कति आनन्द। मिक्की त आमामामा कति रमाकी छ त। हाइटमा गएर बस्न पाउँदा मिक्कीलाई अत्यन्तै रमाइलो लागेको छ साथीहरू। हामी ट्री हाउसभित्र आइपुगेका छौँ। ट्री हाउसमा मिक्कीले तल तल हेर्छे। अहिले साथीहरू आएर बस्ने खाने ठाउँ बनाउनु भएको रहेछ। यस्तो रहेछ साथीहरू भित्रबाट ट्री हाउस। तपाईँहरू पनि आउनुहुन्छ घुम्न भने आउनुहोस्। यो ट्री हाउसमा असाध्यै रमाइलो ठाउँ छ, असाध्यै इन्ट्रेस्टिङ छ। जङ्गलको बिचमा एउटै मात्रै ट्री हाउस भन्ने रेस्टुरेन्ट। अहिले खानेकुरा त केही छैन, तपाईँहरू आफै खानेकुराहरू लिएर मजाले बसेर खान चाहिँ एभाइलेबल छ है साथीहरू। जे भए पनि यो चाहिँ रोशन दाईको सङ्घर्ष हो, सबैले सम्मान गरिदिनु होला र हाम्रो मिक्कीलाई एक सब्सक्राइब गरिदिनु होला। यहाँ के के थरी पो खाँदा रहेछन् हेर्नु त साथीहरू। बोतलमा यो के हालेर यसरी चाहिँ तान्दा रहेछन्। आमामामामा गाँजा चुरोट धेरै खान्छन् क्या हो यहाँ साथीहरूले। ओ यहाँ त यो झन्नै गएन साथीहरू, म त डराएँ, अब झर्छु, गाह्रो रहेछ यहाँ। फलामको सिँढी भनेर विश्वास गरेर चढेको, यो त डरलाग्दो रहेछ। मिक्कीलाई चाहिँ केही हुन्न, धान्न सक्छ मिक्कीले। ओह ओह मिक्की अल्झे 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 अल्झे, यस्तो छ। मिक्की आफै आइडिया लगाएर झर्न पनि सक्दैन।
अब मिक्कीको ट्रेनिङ चल्छ यो ठाउँमा। यी रेस्टुरेन्ट हेर्नु त साथीहरू, कति मेहनत गरेर बनाउनु भएको। अहिले चाहिँ यस्तो अवस्था छ। कोही साथीहरूलाई रेस्टुरेन्ट चलाउने, अर्ग्यानिक रेस्टुरेन्ट चलाउने इच्छा छ भने अझै पनि यो ठाउँलाई सम्मार सत्कार गरेर बनाउन चाहिँ सक्नुहुन्छ। दाईहरूसँग कुरा चाहिँ गर्नुपर्छ। अनि यहाँ चाहिँ आगो बालेर बस्ने यस्तो बनाएको रहेछ, टोयलेट पनि छ, सबै कुराहरूको व्यवस्था थियो साथीहरू। यति नै रमाइलो ठाउँ, हेर्नुहोस् त कति रमाइलो ठाउँ। यहाँ चाहिँ लोभी पापी भन्ने चलचित्र, नेपाली कथानक चलचित्र जयकिशन बस्नेत दाईको यहीँ सुटिङ सम्पन्न भएको थियो। के मिक्की त माथि चढी, हेर्नु साथीहरू, मिक्की धेरै माथि चढी। मिक्कीको गाउँ लगभग लगभग आइपुगिसकेको छ। मिक्कीको गाउँमा गएर हामी साइलेन्टली बसेर हजुरलाई के के को आवाज आउँछ, कसरी चाहिँ मिक्कीको गाउँमा रमाइलो हुन्छ, के के गर्न सकिन्छ यहाँ, हामी सम्भावित सबै कुराहरू बताउने नै छौँ। यहाँ पनि म धेरै पछि आएको साथीहरू। पहिला हाम्रो डी नेपालको धेरै चलचित्रहरू सुटिङ छायाङ्कन यही ठाउँमा हुने गर्थ्यो। अहिले चाहिँ धेरै पछि उ गरेको। लिची फलिसकेको छ, लिचीको रुखहरू अति धेरै छ। हेर्नु साथीहरू गाउँ, ओ my God, कति रमाइलो ठाउँ हेर्नु त। हो, यो चाहिँ मिक्कीको गाउँ हो। देख्नुभयो साथीहरू, यो सहर भिड भडाका सबै कुराहरू छोडेर मिक्की आएकी छिन् यहाँ। र मिक्कीको गाउँ छ सर्लक्क यताबाट आएर यो वृन्द जङ्गलको बिचमा। सो साथीहरू, एक सब्सक्राइब एक लाइक गरिदिइहाल्नु साथीहरू मिक्कीको लागि। र हामी मिक्कीको घर, मिक्कीको गाउँ यतै बसाउने सोचमा छौँ र धेरै कुराहरूको हामीले प्रक्रिया पनि पुर्याइसकेका छौँ, अध्ययन पनि गरिसकेका छौँ। र हामी मिक्कीको लागि फाइनली यो कोइली कराउने ठाउँ, मिक्कीको गाउँ। के के को आवाज आउँछ सुन्नु ल। मिक्की दराई है साथीहरू, मिक्की दराएको, मिक्की दराएर सुनिरहेको। यस्तो छ साथीहरू मिक्कीको गाउँ। म फेरि यसको भित्र पनि जान्छु तपाईहरुलाई देखाउनको लागि, तर आज म एक्लै आएको छु, मसँग मिक्की मात्रै छ। अलिकति यो घना जङ्गल भएको हुनाले डरलाग्दो पनि छ, तर पनि तपाईहरु मेरो साथमा हुनुहुन्छ, सो म डराउँदिनँ। मिक्कीको गाउँमा हामीले जुन प्लानिङ सोच गरेका छौँ, ओ मिक्की छलाङ हानेको हेर्नु त साथीहरू, मिक्की कति रमाउँछ त यस्तो ठाउँमा। मिक्कीको सुन्दर गाउँ, दुई चारवटा बस्ती होस्, घर होस्, पोखरी होस्, खोला नाला होस्, अनि खेती होस्, किसानी गरिरहेको मिक्की। अनि मिक्कीले रमाई रमाई आफ्नो परिवारसँग त्यो गाउँको लागि विकास गरिरहेको, बाटोघाटो बनाइरहेको मिक्कीले। अनि दैनिकी रूपमा उसले आफ्नो घर आँगन सफा गरेको, आफ्नो सफा गर्दै छिमेकहरू सबै घर आँगन समाजहरू सफा गर्दै गएको, नौलो हाम्रो चाहिँ मिक्कीको संसार, मिक्कीको आफ्नै संसार, आफ्नै नियम, आफ्नै कानुन, हाम्रो देश नेपालको कुनै पनि कानुन नचल्ने त्यस्तो गाउँ हो। त्यस्तो गाउँको निर्माण गर्ने हामी सोच गरेका छौँ साथीहरू। तपाईँहरूले त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर 1000 सब्सक्राइब पुऱ्याइदिइहाल्नु साथीहरू तुरुन्तै, ताकि हामीले हौसलाका साथमा मिक्कीको गाउँ बनाउनको लागि हामी चाहिँ अगाडि बढ्न सकौँ, मेहनत गर्न सकौँ, हामीलाई हौसला मिलिराखोस्। त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु साथीहरू। हामी मिक्कीको लागि गाउँ बनाउने यही ठाउँलाई चाहिँ चुज गरेका छौँ। एकदमै घना जङ्गल छ, यसको बिचमा मिक्की भनेको एउटै रानी हो, मिक्की रानी हो यो ठाउँको। अरू लगभग मिक्की जस्तो कुनै पनि चाहिँ ऊ छैनन् होला यो ठाउँमा। चितुवा चाहिँ छ साथीहरू, चितुवा चाहिँ नाइटमा आउँछ कहिलेकाहीँ, त्यस कारणले हामी चाहिँ अलिकति डराउनु पर्ने अवस्था पनि छ नाइटमा बस्दाखेरि। तर हामी मिक्कीको लागि मेहनत गर्नेछौँ। मिक्कीले के भेटाइ साथीहरू, हेर्नु त, के भेटाएर के छोपेर खाइरहेछ मिक्कीले। अनि मिक्कीले खेतीपाती गर्छ यो ठाउँमा। मिक्कीको लागि जग्गा एकदमै सुइटेबल छ यो ठाउँ। अनि मिक्कीलाई कति रमाइलो लागेछ हेर्नु साथीहरू, माथि माथि चढेर। ओ my God, Mickey कहाँ पुगिसके हेर्नु त साथीहरू। हाम्रो देशको कुनै कानुन नहोस्, हाम्रो देशको कुनै अवरोध नहोस्, हाम्रो देशको जस्तो कुनै भ्रष्टाचारी नेता नहोस्, हाम्रो समाजमा, हाम्रो देशमा अरू अन्तर्राष्ट्रमा भए जस्तो घरहरू नहोस्, सिर्फ टिपिकल नेपाली घरहरू होस्, त्यस्तो खालको घर बनाएर सुन्दर बस्ती बसाउने हाम्रो सोच छ। थोरै एउटा घर, सानो गाउँ, सुन्दर गाउँ, राम्रा राम्रा कुराहरू रहोस्, त्यस्तो खालको बनाउने हाम्रो सोच छ साथीहरू। त्यस कारणले हजुरहरूले यसमा साथ दिनुहुनेछ पक्कै पनि। मिक्कीलाई चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ र हजुरहरूले एक सब्सक्राइब गरिदिनु भयो भने हामीलाई धेरैभन्दा धेरै हौसला मिल्नेछ कि ताकि यस्ता भिडियोहरू, यस्तो गाउँ, मिक्कीको गाउँ बनाएर त्यहाँको एउटा चाहिँ राम्रो भ्लग, ताकि प्रत्येक दिन मिक्कीले कसरी चाहिँ आफ्नो देश, आफ्नो गाउँलाई सुधार्न सक्छ, मिक्कीले कति चाहिँ आफ्नो गाउँको लागि कन्ट्रिब्युट, योगदान दिन सक्छ र मिक्कीले दिएको योगदानले कतिसम्म चाहिँ निर्माण गर्न सकिन्छ। समाज मिल्यो भने, देशका मान्छेहरू मिले भने के चाहिँ गर्न सकिन्न। ठुलो विकास भनेर ठुल्ठुला भवन बनाउँदैमा विकास होइन, सभ्यता, राम्रो सभ्य संस्कार अनि राम्रो चाहिँ ठाउँहरू भयो भने आफूलाई हिँड्न डुल्न काम गर्न सबै गर्नको लागि सुविधाजनक चाहिँ। ए दिसा पिसाब गरी मिक्कीले, हेर्नु त साथीहरू, दिसा गरेको, मिक्कीले दिसा गरी, छि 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 छि, मिक्की के गरेको यस्तो, आची मिक्की छि, मिक्कीले फेरि आफ्नै दिशा कुची क्या हो, छ्या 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 छ्या। ए अनि हो त्यो टाइपको चाहिँ भिडियो बनाउँदा कस्तो खालको हुन्छ होला साथीहरू, सल्लाह सुझाव दिनुहोस् है। त्यसैको लागि, त्यही योजनाको लागि पनि मैले यो ठाउँहरू हेर्न आएको छु। हामी टिम भएर काम गर्नेछौँ, एकजना म एक्लैले काम गर्न सक्ने छैन। मिक्कीको साथमा हामी टिम हुनेछौँ, 3-4 जना टिमहरू हुनेछौँ र टिमले काम गर्ने हो। सबैजना मिलेर हामीले काम गऱ्यौँ भने पक्कै पनि मिक्कीको सुन्दर बस्ती बनाउन चाहिँ हामी सफल हुनेछौँ। ल है साथीहरू, अगाडि बढौँ, थोरै मिक्कीको लागि योजना गरिएको ठाउँ हेर्न जाउँ है साथीहरू। जस्ट 1 मिनेट। त्योहरू मिक्की उभिएर हेरिरहेकी छ, को कसो छ, कता के छ भनेर। मच्छरहरू धेरै लागिरहेका छन्, मच्छरहरू धेरै लाग्दो रहेछ। र पनि हामी घुम्ने कोसिसमा छौँ। जङ्गलको बिचमा यस्तो यो बेसार जस्तो टाइपको धेरै ठाउँमा उम्रेको रहेछ साथीहरू। यो सायद जडीबुटी पनि हुन्छ होला। अहिले चाहिँ कसैले नलगाए पनि धेरै फैलिसकेको रहेछ। पहिला अलिअलि थियो, तर यसको बिउ एक ठाउँदेखि अर्को ठाउँ हुँदा हुँदै यो जङ्गलको बिचमा चाहिँ अटोमेटिक धेरै फैलिसकेको रहेछ। हामी गइरहेका छौँ मिक्की र म जङ्गलको बिचमा। हेर्नुहोस् साथीहरू, यस्तो छ जङ्गल। मिक्की पुगिसकी। सायदै हामी यही ठाउँमा, यही एरियामा यतिभरि यहाँदेखि यति यति अथवा त्यहाँसम्मको एरियामा हामी काम गर्नेछौँ। मिक्कीको घर बनाउने हामी यिनै एरियामा योजना बनाएका छौँ। मिक्की आफ्नो घर बनाउने ठाउँमा हिँडिसकेकी छ। मिक्कीले के गर्न खोजे, दिशा गर्न लागे जस्तो पुच्छर माथि माथि गरेकी छ। मच्छर यति धेरै लागेको छ साथीहरू, यहाँ मच्छर त एकदमै धेरै रहेछ। मिक्की र माईको ठाउँ हेर्नुहोस् त, चारैतिर हेर्दाखेरि जङ्गलै जङ्गल छ साथीहरू। टाइपको केही गर्यो यहाँ मिक्की दराई केही आए टाइपको लागिरहेछ साथीहरू। म एक्लै आएको छु, हल्का हल्का डर पनि लागिरहेको छ। अब यहाँदेखि अगाडि चाहिँ हामी बढ्दैनौँ होला, धेरै नै जङ्गल छ। यो जङ्गललाई सरसफाइ गरेर राम्रा फलफुलको बिरुवाहरू लगाएर हामी चाहिँ यसमा फलफुलहरू फलाउने, जङ्गलमा सागसब्जीहरू फलाउने, जङ्गलमा हाम्रो घरमा हुने तरकारीहरू सबै फलाउने अनि मिक्कीको सुन्दर बस्ती बसाउने, गाउँ बनाउने सोचमा छौँ। धेरैजनाको योजना हुनेछ यसमा। र हामीले रुख बिरुवालाई अनि हाम्रो चाहिँ यो जङ्गलमा भएको वनस्पतिहरूलाई चाहिँ हामीले कुनै पनि नोक्सान क्षति नपुर्याउने गरी हामीले काम गर्नेछौँ साथीहरू। म अब यहाँभन्दा अगाडि जान चाहेन, यहाँ केही आवाज आए जस्तो लाग्यो। मिक्की र म दुवैजना डरायौँ। अब चाहिँ मलाई पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो, जङ्गल धेरै नै घना जङ्गलमा आइयो। अब चाहिँ हामी फर्किनुपर्छ भन्ने चाहिँ लाग्यो। धेरै नै मच्छरहरू लाग्दो रहेछ यहाँ घना जङ्गल बिचमा। अब पानीको लागि पोखरी अलि पर छ। मिक्की पनि डराइन्, म पनि डराएँ साथीहरू। अब चाहिँ यो मच्छरहरूले पनि सतायो धेरै नै। हामीले सरसफाइ गरेर मच्छर धुप बालेर हामीले मिक्कीको गाउँमा चाहिँ सुन्दर गाउँ, सुन्दर बस्ती बनाउनेछौँ। तर अहिलेको लागि हामी यो एरियादेखि लिभ हुन चाहेका छौँ, किनभने धेरै नै डरलाग्दो परिस्थितिहरू भयो। यहाँ चाहिँ अब कोही पनि मानिसहरू हुनुहुन्न अनि केही जीवजन्तु पनि अरू देखिन्न। अब मिक्की र म मात्रै यसरी हिँड्दै गर्दाखेरि कुनै जङ्गली जनावरहरूले एट्याक गर्यो भने चाहिँ हामीलाई धेरै नै गाह्रो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि मिक्की पनि एकदमै डरले सक भएर हेरिराखी छे, म पनि सक भएर हेरिरहेको छु यताउता। ऊ मिक्कीको एक्टिभिटी हेर्नु है साथीहरू, मिक्की डराई भने कस्तो गर्छे, नडराई भने कस्तो गर्छे, के के गर्छे, मिक्कीलाई हेर्नुहोस् है साथीहरू। सहरभन्दा परको गाउँमा मिक्कीको गाउँ कस्तो हुन्छ त साथीहरू। ओह ओह ओह, कौवाहरू चराहरू मिक्कीको पछाडि लागेका छन्। मिक्की चाहिँ पुरै क्लाइम्ब गर्दैछ, माथि जानको लागि योजना पुर्याउँदैछ। मिक्की डराएर झरी, मिक्की अलि तल झरी, मिक्की मुकु हेलो। वाउ, यस्तो डर लाग्दो हुन्छ मिक्कीलाई। डर लाग्यो भने मुक्कु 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 कम। मुक्कु पनि डरायो, म पनि डराएँ साथीहरू। जङ्गल एकदमै घना छ हेर्नुहोस्, यस कारणले गर्दाखेरि डर लाग्यो। घना जङ्गल भएको हुनाले हामी चाहिँ कता जाने के गर्ने भन्ने भयो। अब चाहिँ हामी मिक्की र म एउटा सानो ट्रेनिङ गर्न गइरहेछौँ। आज मिक्कीले गरेको थोरै तालिम हेर्नुहोस्, अनि त्यसपछि चाहिँ हामी यस आजको भ्लगबाट बिदा हुनेछौँ है साथीहरू। ल मिक्की कमन, अलि पर गएर ट्रेनिङ गरौँ, अलि टप लेभलमा है। आर्मीको ट्रेनिङ जस्तो अलि टपमा गएर गर्दाखेरिको मजै छुट्टै हुन्छ नि त साथीहरू। ल औ मिक्की चढ्ने झर्ने एकदमै धेरै गरिरहेको छ साथीहरू। अब मिक्कीलाई मैले यसै छोड्न पनि गाह्रो छ, छोडिदिँदा बित्तिकै मिक्की कहाँ हो कहाँ हो, म कहाँ हो कहाँ हो, यत्रो योजना हाम्रो यत्रो माया कहाँ टुट्छ कहाँ छुट्छ। त्यस कारणले मिक्कीलाई मैले यस्तो जङ्गलमा छोडिदिनु हुन्न। अरू बाघ भालु अरू के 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 जनावर आएर टोक्छन्। इभन मिक्कीको आफ्नै साथीहरू त्यस्तै मङ्कीहरू नै भेटिए भने पनि मिक्कीलाई सहँदैनन्। अब मिक्की मान्छेसँग बस्न रुचाइरहेछ, मान्छे नभएपछि त मिक्की त एकै दिनमा आत्तिएर रोएर चिच्चाएर उहाँ उहाँ गर्छ साथीहरू। मलाई थाहा छ नि त मेरी छोरीको, त्यस कारणले हामी उसको लागि धेरै आवश्यकता छौँ। यस कारणले हजुरहरूले एकचोटि मिक्कीलाई सब्सक्राइब गरिदिनु, मिक्कीलाई सब्सक्राइब गरिदिनु। अहिले चाहिँ मिक्कीले क्यामेरा पनि चिन्न थालिसकेको छ, यो क्यामेरा मेरै लागि हो भनेर। मुक्कुले क्यामेरा चिनी। के खाएको मुक्कु, के खाएको, के खाइरहेछौ? ए अघि आन्टीको घर गहुँ खाएको नि त हो, त्यही गहुँ चपाइरहेछ निकालेर। कौवाहरूले धेरै नै डिस्टर्ब गरिरहेछन्। कौवाहरूको पनि सायद गुड होला नि त यहाँ, त्यो गुडमा अब गएर मिक्कीले केही न केही डिस्टर्ब गर्छ भन्ने चाहिँ योजनाले हो। कौवाहरूले पनि एट्याक गर्न खोजेको। मिक्कीको टल हेर्नुहोस् त, मिक्कीको यो चाहिँ पुच्छर हो। मिक्कीले दिशा गरेर काली गराइछिन्, अनि त्यसपछि अब सफा गर्छिन्, गएर नुहाइधुवाइ गरेर बस्छिन् मिक्की। आज मिक्कीको गाउँ देख्नुभयो साथीहरू, यस्तो रमाइलो छ मिक्कीको गाउँ। र मिक्की आनन्द लिएर बसिरहेकी छ। मिक्कीले यति आनन्द त कहिले लिन्छ र, यस्तो आनन्द है मुक्कु, है मुक्कु, है कति आनन्द भएछ है मुक्कु। वा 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 वा, डराएर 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 मुक्कु झर झर मुक्कु, आऊ जाम। आजको निर्धारित टाइम सकिसकेको छ साथीहरू। अब एउटा सानो ट्रेनिङ गरेर अनि त्यसपछि मुक्कुको आजको भ्लग बिदा हुन चाहन्छौँ। हेर्नु न साथीहरू, खालि रुख खोजेर हिँड्ने, रुख खोजेर हिँड्ने। मुक्कुलाई सानो सानो रुख चाहिन्छ, यति रमाइलो गर्छ, यति रमाइलो गर्छ उसलाई त। यस्तै हो नि त मुक्कुको गाउँ। यस्तो राम्रो गाउँ बनाउने सोच गरेका छौँ साथीहरू। हजुरहरूको साथ सपोर्ट र मायाको एकदमै खाँचो रहनेछ। हस् त।